लेख्नेको कुरा गर्नुभयो, लेख्न पनि तपाईँले पनि थुप्रै लेख्नु भएको छ। अघि मात्र कुरा गरिरहेको थियो तपाईँको दुईवटा किताबले गरेर अलिकता हेडलाइन्सहरू अलिकता गाह्रै भएको थियो तपाईँलाई पनि एउटा हिसाबले, त्यसको बारेमा भन्दैन, के को बारेमा थियो?
हो। पहिलो विवादास्पद चाहिँ मेरो पहाड हाँस्दा पहिरो जान्छ कविता सङ्ग्रह थियो। एउटा गजल सङ्ग्रह धमिराको दरबार भन्ने, त्यसो मलाई सबै सम्झना छैन होला, मलाई यो प्रकारको भन्ने थाहा छैन, मैले लिएर आउँथेँ होइन। पहाड हाँस्दा पहिरो जान्छ, धमिराको दरबार होइन, गजल सङ्ग्रह, जिगोलो उपन्यास, मातृसम्भवको उपन्यास लगायत पुस्तकहरू छन्, अरू रिसर्च बुकहरू पनि। त्यसमा आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो, घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो, मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई आगो हुरी बाढी आई अपुताली परे हुन्थ्यो, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो। यसको मैले एउटा लाइन बिर्सेँ। लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो, सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति, यस्तो लाग्छ सगरमाथा अन्तै कतै सरे हुन्थ्यो। यसमा त्यो अन्तिम लाइनले गर्दाखेरि मलाई धेरै विवादित बनाएको थियो। पछि नेपाली गजलको चाहिँ अभ्युदय गर्ने पछिल्लो चरणमा मनुप राजाकीज्यूले लेख्नु नै भएको छ। मैले गजल सङ्ग्रहमा उहाँले अर्को पत्रिकामा लेखेको टिप्पणी यो गजलको बारेमा, अनि मेरो दम्भ कुण्ठित भयो भनेर लेख्नु भएको थियो, त्यो पनि प्रकाशित गरेको छु। रचनाहरूको कारणले चाहिँ सबभन्दा पहिलोपटक नानु तिमी राजा नहौ, बच्चा बच्ची चाँडो चाँडो खाना खाइसक्यो भने म त राजा भएँ भन्ने, त्यति बेला मैले लेखेको धेरै आर्टिकलहरू दरबारमा पनि कति चर्चित हुन्थ्यो होला। म राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत भएपछि दरबारले नै कार्यक्रम आयोजना गरेकोमा चाहिँ दुईवटा तिनवटा उसमा कार्यक्रममा गएको छु। तर अलि विवादास्पद भएछ त्यो एउटा कविता चाहिँ। प्रत्येक साँझ मेरी सानी छोरी सबैभन्दा चाँडो एक बटुको भात खाइसक्छे र भन्छे, बाबा म त राजा भएँ। उसलाई पनि भ्रम छ। निसर्त टन्न खाएर सारालाई दङ्ग्याउँदै आनन्दसँग सुत्यो भने यो देशको राजा हुन पाइन्छ। त्यसमा लेखेको थिएँ एउटा, पशुपतिनाथले कल्याण गर्नु होइन, गर्नुपर्ने कल्याण जति पशुपतिनाथको जिम्मा दिएर आफू चाहिँ केही नगरी बस्ने, एक्टिभ हुनुपर्छ तपाईँ भनेर लेखेको थिएँ मैले। राजाबाट चाहिँ त्यो आएको स्वयं करको घोषणा अनिवार्य रूपमा गर्नुपर्ने भन्ने त्यति बेला निर्देशन भएको थियो, सबैतिर निर्णय भएको थियो क्याबिनेटबाट। मैले त्यति बेला काउन्टर आर्टिकल लेखेको थिएँ सिधै, यो महिना बेलायतको महारानी सबभन्दा धेरै कर तिर्नेमा 26औं नम्बरमा हुनुहुन्छ, श्री 5को कति हो? आएको स्वयं करको घोषणा श्री 5बाटै सुरु हुनुपर्छ, श्री 5बाट होस् पहिला। मेन आर्टिकल यसमा आएपछि त्यो हरेक आर्टिकल आयो, मलाई त्यो तनाव भइहाल्थ्यो होइन। टियुको होस्टेलमा बस्थेँ, पक्राउहरू गरिरहने इत्यादि। तर त्यति बेला मसँगै त्यही लटमा पक्राउ पर्नेहरूमा पूर्णविराम नवीन विभास जो हिमालयन टाइम्समा लेख्नुहुन्थ्यो, पछि रिपब्लिकामा लेख्नुभयो, हामी क्लासमेटै थियौँ, अहिले पनि उहाँ पत्रकारितामा एकदम सक्रिय हुनुहुन्छ। पछि छोड्यो होइन, त्यति बेला चाहिँ अदालतको आदेशबाट होइन, उनीहरूले नै छोडे। त्यो पट्टी बाँधेर आँखामा कहाँ राखेको त्यो थाहा हुने कुरो भएन। र यो चाहिँ एउटा समयको कुरा हो, त्यो सामान्य कुरा पनि हो फेरि, किनभने एउटा खेतमा काम गर्ने किसानले लुणी पल्टाउँदै हलो जोत्दाखेरि कति दुःख हुन्छ, त्यत्तिको दुःख चाहिँ हाम्रो होइन, उहाँहरू जतिको ट्यालेन्ट चाहिँ हामी होइन। फेरि अघि मैले सुरुमा भनेको थिएँ कति प्रकारको काम गर्नुहुन्छ कि, विज्ञता त अनि हामी यहाँ हेर्छौँ सामान्य एक दुईवटा काम गर्ने बित्तिकै कुनै एउटा युवा इत्यादि कोही छ भने वा भन्छौँ हामी। त्यस्तो होइन, साँच्चै घर खेतमा काम गर्ने किसानहरूको त विज्ञता त अचम्मकै छ, उहाँहरूको धैर्य होइन, जसको कारणले तपाईँ हामी बाँचिरहेछौँ। यसरी गफ गरेर उहाँहरूले फलाएको अन्न खाएर। ध्यान त कृषिमै दिने हो कि नेपालले। अब यो चाहिँ पोलिसी नै एकदम समस्याग्रस्त छ। कति राम्रो राम्रो छ हाम्रो पूर्वीय दर्शनको हेर्नुहोस्, यहाँले आफ्नो जुन सवारी साधन प्रयोग गर्नुहुन्छ नि, वा अरू हामीलाई हेरिरहने सुनिरहने दर्शक चाहिँ युवा युवती साथीहरू गाडी चढ्नु होला, मोटरसाइकल चढ्नु होला। एउटा मोटरसाइकल चढ्ने युवाले पनि वर्षमा कम्तीमा 5,000 रुपियाँ बुझाउँछ यातायात कार्यालयलाई। त्यो 5,000 रुपियाँ उसले बुझाउँदाखेरि त्यो 5,000 रुपियाँ खर्च चाहिँ कहाँ हुनुपर्ने हो भन्दा सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्ने हो। तर त्यो पैसाले त जनप्रतिनिधिले तलब भत्ता पो खाइरहेछन्। त्यो खाल्डो त्यो बाहेक अन्यत्र प्रयोग गर्न पाइँदैन, खाल्डो पूर्णे बाहेक। हाम्रो सवारी कर, सडक कर लिएको पैसा भएको के छ भने यसलाई समानुपातिक ढङ्गले सबैतिर वितरण गर्नुपर्छ यस्तो रकमहरू भन्ने कुरो हाम्रो चाहिँ वेदले बकाइदा व्यवस्था गरेको छ। दातव्यम सर्ववर्णेभ्यो चौरहृतम राजम धनम भन्ने श्लोक छ कि एउटा ऋचा। हामीले त उति बेलादेखि यस्तो व्यवस्था गरेका थियौँ। हेर्नु अहिले तपाईँको यो धेर जान्ने भएर कहाँ कहाँको के के पढेर हाम्रो आफ्नो प्रकारको चाहिँ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम, त्यो निश्चित जुन क्षेत्रबाट उठेको त्यही क्षेत्रका लागि खर्च गर्ने, चुरोट उत्पादन गरेर पैसा कमाउनेवालाबाट आएको करले क्यान्सर पीडितकै लागि खर्च गर्नुपर्छ, अनि मात्रै ठिक ठाउँमा आउँछ मुलुक भन्ने कुरो वैदिक कालमै चाहिँ ऋषिमुनिहरूले कल्पना गरेर कर प्रणालीको, सेना परिचालनको, परराष्ट्र सम्बन्धको नेतृत्वले तपाईँको चाहिँ शपथ कसरी लिने भन्ने पनि छ। के भन्ने एउटा चाहिँ छ भने तपाईँको मन्त्री गुप्त परिभाषणे भन्ने छ कि एउटा। हाम्रो चाहिँ मन्त्रीहरूले गोपनीयताको शपथ ग्रहण गर्छन् नि, गोपनीयताको होइन, शपथ पारदर्शिताको हुनुपर्छ भन्छ पूर्वीय दर्शन। ट्रान्सपरेन्सीको शपथ हुनुपर्छ, प्राइभेसीको होइन, सेक्रेसीको होइन। कस्तो राम्रो कुरा छैन हाम्रो मन्त्रीहरू ड्याङ ड्याङ भन्नुपर्छ, यहाँ यस्तो छ यस्तो छ, त्यो राजीनामा दिने बेला मात्रै यस्तो भएको थियो भन्ने होइन। हाम्रो पूर्वीय दर्शन त तपाईँको चाहिँ हरेक प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने हो। अनि हामीले हाम्रो शास्त्र, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो परम्परा छोडेको कारणले राजाहरू पनि त तपाईँको चाहिँ ल्याएर राजाको छोरा डाइरेक्ट राजा हुने व्यवस्था थिएन।